साथै मृतक परिवारलाई 10 लाख क्षतिपूर्ति नेपाल सरकारले तर्फबाट उपलब्ध गराउने। अर्को छ भने 2083 साल सन् 10 गते राति देवान 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई उचित कानुन बमोजिम कार्यान्वयन गर्ने, मतलब कारवाही गर्ने। त्यसपछि के छ घ नम्बरमा देवानगञ्ज 3 मा स्थानीय मदरसा कानुनी हक
अनि रविन्द्रको हकमा त के पनि भएको छैन। यो रविन्द्रको हकमा एउटा के पनि भएको छैन।
रविन्द्रको भएको छैन, केही पनि भएको छैन। हो मदरसा
अनि गृहमन्त्री के भन्नुहुन्छ?
गृहमन्त्री भन्नुभयो त्यही अनुसार सम्झौता गरौँ। अब तर हामीले के भने हामी यसमा यो 7 बुँदे जुन छ नि, हाम्रो जुन यो 7 बुँदे छ नि, त्यसमा हामी सहमत जनाएन, किनकि यो अहिलेसम्म कार्यान्वयन भएकै छैन भने त हामीले के आश छ फेरि हुन्छ भने बाहेक भने
पढिहाल्नु नि पहिला। ठिक छ।
सबैलाई थाहा छ,
त्यही अनुसार।
7 मिनट सबैलाई थाहा छ नि।
अब यो अवस्थामा के हुन्छ त? यो अवस्थामा यस्तो अब किनभने
होइन, मैले स्पष्ट रूपमा भनेको छु, गृहमन्त्रीलाई पनि भनेको छु, अस्ति पनि मैले गृहमन्त्रीलाई भेटेको छु। चारैजनालाई शहीद घोषणा गर्नुपर्छ, हस्ताक्षर गरेर मात्रै हुँदैन। मन्त्री परिषदको बैठक राखेर चारैजनालाई शहीद घोषणा गरेर सरकारले पीडितहरूलाई न्याय दिनु पर्यो, पहिलो कुरा। अब रविन्द्रको केसमा पनि रविन्द्र मेहतालाई पनि तुरुन्त शहीद घोषणा गर्नु पर्यो, उहाँको परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, रोजगारी दिनु पर्यो। अरूले जुन किसिमको सहयोग सरकारको प्राप्त गरेका छन् त्यो सबै रविन्द्रको परिवारले पनि पाउनु पर्यो। त्यसमा तलमाथि हुनु भएन, त्यसमा समान हुनु पर्यो, विभेद हुनु भएन। स्पष्ट रूपमा मेरो भनाइ छ, दोषीलाई कडा से कडा कारवाही हुनु।
दोषीलाई
अर्कोमा त्यो घटना कसरी घट्यो स्पष्ट रूपमा अझै पनि त्यसको चाहिँ छानबिन भएको छैन र उच्चस्तरीय न्यायिक आयोग छानबिन समिति गठन गर्नुपर्छ, न्यायाधीशको अध्यक्षतामा, नेतृत्वमा, प्रहरीको होइन। पूर्व कुनै पनि न्यायाधीश जोसुकै होस्, पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गराएर मात्रै उहाँहरूलाई न्याय दिन सकिन्छ।
गृहमन्त्री
त्यसमा ऋषि धमलाको एउटा अभियान छ, स्वतन्त्र नागरिकको एउटा अभियान छ। स्वतन्त्र नागरिक अभियानको बटम लाइन त्यही हो। सरकारलाई म भनिराखेको छु, मैले सरकारलाई दबाब दिइराखेको छु। म सुनसरी गएँ, त्यहाँको पीडितहरूसँग पनि धेरै किसिमको चाहिँ पीडाहरू मैले सुने, बुझेँ। धेरै समस्या छ, पीडित परिवारहरू रोइरहेछ, अझै पनि भावविभोर भइरहेछ। ओमप्रकाश जयप्रकाश मेहताको घरमा जानुहोस्, कत्रो त्यहाँ समस्या छ, ठुलो समस्या छ।
अब जस्तो कि आज अब संसदमा गृहमन्त्रीज्यूको राजीनामामा पनि माग्नुभयो, तपाईँलाई चाहिँ गृहमन्त्रीज्यूको काम कस्तो लागिरहेछ, उहाँमाथि विश्वास कतिको छ?
अनि उहाँ एकल निर्णय गर्दै हिँड्नु भएको छ कि के हो?
अहिले म राजीनामा कुरा गरिरहेको छैन, गृहमन्त्रीले बोलेको कुरा पुरा हुनु पर्यो।
होइन, उहाँ एकल निर्णय गर्दै हिँड्नु भएको छ कि?
अहिले मेरो एजेन्डा भनेको उहाँ सिरा पनि जानुभएको थियो, धनुषा पनि जानुभएको थियो, उहाँ सुनसरी पनि जानुभएको थियो, पीडित पक्षसँग उहाँले आफै उपस्थित भएर सम्झौता गर्नुभएको छ। त्यो सम्झौता कार्यान्वयन गर्नु पर्यो, रविन्द्रलाई सहित घोषणा गर्नु पर्यो। त्यसमा चाहिँ स्पष्ट रूपमा म अहिले राजीनामाको पक्षमा छैन। पहिला उहाँले बोलेको कुरा पुरा गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो नि। गृहमन्त्री काम त दोषीलाई जसरी घटना घट्यो, कसरी घट्यो
यो विषयमा गृहमन्त्रीज्यू चुक्नु भयो।
स्पष्ट छ नि। गृहमन्त्रीले जनतालाई भन्नुपर्छ, सुनसरीको घटना छ नि, त्यो पछाडिको खेलाडी को को आउनु पर्यो।
त्यो मुख्य नायिकाहरूले जबसम्म समाउँदैन तबसम्म सुनसरीमा यो हिन्दू मुस्लिमको दङ्गा कम हुँदैन।
मुख्य नायक समाउँदैन, कारवाही गर्दैन, उहाँहरूले कसरी न्याय पाउँछ? भएन, काम गर्नु पर्यो नि।
कागजमा सम्झौता हुन्छ, व्यवहारमा लागू हुँदैन।
रातारात बसेर सम्झौता गरेर हुन्छ, कार्यान्वयन गर्नु पर्यो सरकारले।
तपाईँलाई यो कता कता
हिजो क्याबिनेट ल्याएर आउनु पर्दैन निर्णय,
कागजमा सम्झौता हुन्छ, के हुन्छ त्यो?
यो गृहमन्त्रीको एकल निर्णय जस्तो लागेको छ तपाईँलाई हो?
हिजो गयो शहीद घोषणा गर्नु।
तपाईँलाई यो गृहमन्त्रीको एकल निर्णय जस्तो लागेको छ हो?
गृहमन्त्री भनेको एकल हुँदैन, सरकारको गृहमन्त्री हो। प्रधानमन्त्री बालेन शाहले पठाएको गृहमन्त्रीलाई, मलाई थाहा छ सुदन गुरुङलाई। त्यसैले गर्दाखेरि गृहमन्त्री एकल होइन, व्यक्ति होइन,
एकल निर्णय भन्न मिल्दैन।
एकल निर्णयमा अगाडि बढ्नु भएको छैन।
संस्था हो। र जे निर्णय गरेको छ त्यो सरकारको निर्णय हो, गृहमन्त्रीको होइन, कार्यान्वयन गर्नुपर्छ।
त्यसो भए सरकारले यो किन मन्त्री परिषदबाट चाहिँ पारित गर्न सकेन भन्नुहोस् त?
अहिलेसम्म तपाईँ के अरे त्यो दोषीलाई कारवाही गर्ने, तर एउटा पनि दोषीले पक्रिएको अवस्था छैन।
दुई लाइन राख्ने के म एउटा बोल्दैछु।
त्यो यति सुस्त अवस्थामा प्रहरी प्रशासन किन?
दाइ म बोल्दैछु। हिजो पनि गृहमन्त्रीसँग